चालु आर्थिक वर्षको 3 महिनामा जम्मा 10% बजेट खर्च, पूँजीगत बजेट 16 अर्ब 37 करोड भन्दा बढी खर्च भएन। लक्ष्य अनुसार राजस्व संकलन हुन सकेन। 3 महिनामा 1 खर्ब 46 अर्ब राजस्व उठ्यो। घरजग्गाको कारोबारमा शिथिलता। र ठमेलमा सवारीसाधनलाई निषेध गरिएकोमा पर्यटन व्यवसायी खुशी। सबै सडकमा सवारी निषेध गर्न माग। पार्किङस्थलको व्यवस्था नगरिएकोमा सर्वसाधारणलाई सास्ती। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले पूँजीगत बजेट 3 महिनामा जम्मा 5% खर्च गरेको छ। सरकारले गत साउन 1 गते नै खर्चको अख्तियारी दिए पनि साउन महिना यताको अवधिमा जम्मा 16 अर्ब 37 करोड 13 लाख 21 हजार रुपैयाँ पूँजीगत बजेट खर्च भएको हो। खासगरी मुलुकमा सबैको ध्यान आसन्न प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनतर्फ केन्द्रित भएका कारण पूँजीगत बजेट खर्च हुन नसकेको अनुमान गरिएको छ। प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन आगामी मङ्सिर 10 र 21 गते तय गरिएका कारण त्यो बेलासम्म विकास निर्माणका कामले गति नलिने र पूँजीगत बजेटको खर्च दर अझै घट्ने अर्थशास्त्रीहरूको भनाइ छ। निकायगत रूपमा स्वास्थ्य मन्त्रालयले सबैभन्दा धेरै पूँजीगत बजेट खर्च गरेको छ। स्वास्थ्य मन्त्रालयले बुधबारसम्म 68 करोड 42 लाख रुपैयाँ पूँजीगत बजेट खर्च गरेको र यो उसका लागि विनियोजित बजेटको 12% भएको महालेखा नियन्त्रकको कार्यालयका उप महालेखा नियन्त्रक अनिल श्रेष्ठले जानकारी दिनुभयो।
प्रायः जसो सबै मन्त्रालयहरूको 10% भन्दा कमै पूँजीगत खर्च भएको देखिन्छ, जसमध्ये चाहिँ स्वास्थ्यले चाहिँ 12%, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा चाहिँ पूँजीगत खर्चको बजेटको 12% खर्च भएको देखिन्छ। अरूहरूको चाहिँ लगभग 10% भन्दा कमै अवस्था छ।
स्वास्थ्य मन्त्रालयलाई चालु आर्थिक वर्ष 5 अर्ब 89 करोड 98 लाख रुपैयाँ पूँजीगत बजेट छुट्याइएको छ। सबैभन्दा धेरै पूँजीगत बजेट रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भने जम्मा 8% पूँजीगत बजेट खर्च गरेको छ। चालु आर्थिक वर्ष भौतिक पूर्वाधार मन्त्रालयलाई 89 अर्ब 50 करोड 66 लाख रुपैयाँ पूँजीगत बजेट छुट्याइएकोमा उसले 7 अर्ब 15 करोड 2 लाख रुपैयाँ मात्र खर्च गरेको छ। भौतिक पूर्वाधारले चालुतर्फ पनि 7% मात्र बजेट खर्च गरेको छ। स्थानीय तहलाई पठाइएको बजेट बाहेक बुधबारसम्म जम्मा 10% बजेट खर्च भएको उपमहालेखा नियन्त्रक श्रेष्ठले जानकारी दिनुभयो।
हालसम्ममा चाहिँ समग्रमा भन्नुपर्दाखेरि चाहिँ 14% खर्च भएको देखिएको छ र यो चाहिँ हाम्रो स्थानीय तहलाई पठाएको अनुदानको पैसा पनि यसमा इन्क्लुडेड छ। अब त्यसलाई समावेश नगर्ने हो भनेदेखि करिब हामीले 74 अर्ब पठाएको छौँ, त्यसलाई समावेश नगर्ने हो भनेदेखि चाहिँ कुल बजेटको लगभग 10% चाहिँ हाम्रो खर्च देखिन्छ, जसमध्ये चाहिँ 15% चालु, 5% पूँजीगत र 2% वित्तीय। त्यसलाई समावेश गर्दाखेरि चाहिँ हाम्रो यो जुन अनुदान पठाउँछ त्यो चाहिँ चालुमै गनिने भएकोले 20% चालु, 5% पूँजीगत, 2% चाहिँ वित्तीय व्यवस्था भन्छौँ हामी र 14% हालसम्ममा प्रगति भएको देखिन्छ।
सरकारले स्थानीय तहलाई अनुदान स्वरूप 74 अर्ब रुपैयाँ पठाएको छ। तर स्थानीय तहलाई पठाइएको रकममध्ये हालसम्म कति खर्च भयो भन्ने विवरण भने महालेखा नियन्त्रकको कार्यालयसँग छैन। यकिन विवरण नभए पनि स्थानीय तहको सञ्चालन सम्बन्धमा भर्खरै मात्र कानुन बन्नु, खर्च गर्ने क्षेत्र र विधिबारे जनप्रतिनिधिहरूलाई पर्याप्त जानकारी नहुनु तथा स्थानीय तहमा कर्मचारीले सरुवा भएर जान नमान्नु लगायतका कारण स्थानीय तहमा पठाइएको बजेटको ठूलो हिस्सा खर्च हुन नसकेको सरकारी अनुमान छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा राजस्व संकलनमा गिरावट आएको छ। सरकारले पहिलो त्रैमासमा 1 खर्ब 47 अर्ब 62 करोड 29 लाख रुपैयाँ राजस्व संकलनको लक्ष्य राखेकोमा बुधबारसम्म 1 खर्ब 46 अर्ब 22 करोड 34 लाख रुपैयाँ राजस्व संकलन भएको छ। संकलित राजस्व लक्ष्यको 18.23% मात्रै हो। दशैं, तिहार, छठ लगायतका चाडपर्वका कारण भदौ असोज महिनालाई राजस्व बढी संकलन हुनुपर्ने समय मानिन्छ। चाडपर्व लक्षित गरेर वस्तुको आयात बढ्ने हुँदा राजस्व धेरै संकलन हुनुपर्ने भए पनि भदौ र असोजमा 95 अर्ब 16 करोड रुपैयाँ राजस्व संकलन भएको छ। बुधबारसम्म भ्याट बापत 43 अर्ब 27 करोड 89 लाख, भन्सार महसुल बापत 27 अर्ब 74 करोड 59 लाख र अन्तशुल्क बापत 25 अर्ब 27 करोड 64 लाख रुपैयाँ संकलन भएको छ। संकलित भ्याट लक्ष्यको 19.98, भन्सार महसुल 21.67 र अन्तशुल्क 24.98% हो।
हाम्रो सङ्कलन चाहिँ अहिलेसम्ममा 146 अर्ब बराबरको भइसकेको छ र करतर्फ चाहिँ 19.50% चाहिँ हाम्रो राजस्व प्रगति छ भनेदेखि गैर कर तर्फ चाहिँ 21.87% चाहिँ हाम्रो राजस्व कलेक्सन भइसकेको देखिन्छ।
बुधबारसम्म संकलन भएको राजस्वको विवरणले घर जग्गाको कारोबारमा शिथिलता आएको देखाएको छ। सरकारले घर जग्गा रजिस्ट्रेसनमा लाग्ने कर बापत 18 अर्ब 46 करोड 67 लाख रुपियाँ संकलन गर्ने लक्ष्य लिएकोमा जम्मा 2 अर्ब 5 करोड 57 लाख रुपियाँ मात्र संकलन भएको छ। यो रकम लक्ष्यको जम्मा 11.13% मात्र हो। गत आर्थिक वर्षमा 5 खर्ब 44 अर्ब 46 करोड रुपियाँ राजस्व संकलन गरेको सरकारले चालु आर्थिक वर्ष 7 खर्ब 30 अर्ब 5 करोड रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य राखेको छ। पर्यटन व्यवसायीहरूले ठमेलका सबै सडकलाई सवारी साधन मुक्त बनाउन माग गरेका छन्। ठमेललाई आधार बनाएर व्यापार गर्दै आएका पर्यटन व्यवसायीहरूले निश्चित एक दुई सडकमा मात्र सवारी निषेध गरिएका प्रति गुनासो गर्दै सबै सडकलाई सवारी साधन मुक्त बनाउन माग गरेका हुन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले यही कार्तिक 5 गतेदेखि ठमेलको जेपी स्कुल मार्गदेखि काठमाडौँ गेस्ट हाउस चोक तथा नरसिंह चोकदेखि सात घुम्ती चोकसम्मको सडकलाई सवारी निषेधित क्षेत्र बनाएको छ। उल्लेखित सडकमा सवारी साधन निषेध गर्दा अन्य सडकमा सवारी साधनको चाप बढेको र त्यसले आफूहरूको व्यापारमा असर पारेको व्यवसायीहरूको भनाइ छ। उनीहरूले ठमेलका सबै सडकमा सवारी साधन निषेध गर्नुपर्ने र त्यस अगाडि पार्किङ स्थलको व्यवस्था गरिनुपर्ने बताएका छन्।
वाकिङ स्ट्रिट छ, त्यो त राम्रो कुरा हो हैन, तर त्यसको लागि पूर्वाधारहरू जस्तो पार्किङको चाहिँ पूर्वाधारहरू चाहिँ तयारी गर्नु पर्यो अगाडि। अब माथिल्लो लाइनमा चाहिँ वाकिङ स्ट्रिट बनाउँदाखेरि यता गाडीको चाप यो लाइनमा बढ्यो, त्यसले गर्दाखेरि हाम्रोमा अब व्यापारमा पनि असर चाहिँ परेको छ हैन। त्यो गर्दाखेरि होल ठमेललाई गर्दाखेरि राम्रो कुरो हो।
सबैभन्दा ठुलो समस्या भनेको पार्किङको। अब पार्किङको व्यवस्थापन गरेर यो गरेको खण्डमा यो सबैभन्दा राम्रो हुन्थ्यो, उत्तम नै हुन्थ्यो। तर यो पार्किङको व्यवस्थापन नगरीसम्म अलिकति हामीलाई चाहिँ धेरै असहज नै भएको छ। कतिपय हाम्रो क्लाइन्ट्सहरूलाई पनि हामीले राम्रो तरिकाले सुविधा नभइराखेको अवस्था, पार्किङकै सुविधा भइराखेको छ।
यहाँ इमिडिएटली लानुपर्ने कुरियरहरू छ, यिनीहरूलाई यो निषेधित क्षेत्र गर्दाखेरि के चाहिँ चाहियो भन्दाखेरि ट्रलीको अवस्था, ट्रलीहरू त्यो सामान ओसार पसार गर्नको लागि यिनीहरूलाई त्यो हुनु पर्यो र पार्किङको एउटा व्यवस्था हुनु पर्यो। पार्किङको व्यवस्था छैन, एउटा लाइन मात्रै त्यो 150 मिटर मात्रै यो गरेर हुँदैन।
ठमेल भिजिट गर्नेले अब नजिकमा पार्किङ गरेर पाउनु छिर्नु सक्नु पर्थ्यो, यो पनि एउटा गाह्रो छ। अनि त्यसले गर्दाखेरि होइन एउटा यो भेहिकल इन्ट्री नगरेको त ठिकै हो, तर यो सबैतिर भएन कि त्यसले गर्दाखेरि म चाहिँ अलिकति यसमा चाहिँ चित्त बुझेको छैन।
पार्किङको राम्रो व्यवस्था गरेर अनि बन्द गऱ्यो भने राम्रो हुन्छ। वाकिङ स्ट्रिट बनायो भने धुलो धुवा हुँदैन। अनि त्यस पछाडि यो हेकरहरूलाई पनि बन्द गर्नुपर्छ। बाटोमा हेकरहरू बढी छन्, त्यसले पनि टुरिज्मलाई अलिकति असर परेको छ, गाडीहरूले पनि अलिक असर परेको छ। उतापट्टि अलिक शान्त छ, पोल्युसन छैन, यो बन्द गरेको राम्रो छ। तर पहिला पार्किङको व्यवस्था गर्नुपर्छ।
सवारी साधन निषेध गरिएका स्थानका पर्यटन व्यवसायी भने खुसी देखिएका छन्। सवारी साधन निषेध गर्दा सामान ढुवानीमा समस्या भए पनि ध्वनि प्रदूषण र धुवाँ धुलोको समस्या हटेको उनीहरूको भनाइ छ। उनीहरूले पनि ठमेलका सबै सडकलाई सवारी साधन मुक्त गरिनुपर्ने बताएका छन्।
यसलाई राम्रै मान्नुपर्छ, किन भन्दाखेरि अब संसारमा हरेक ठाउँमा अब यो भेहिकल जोन भनेको हुनैपर्छ, तर भइ पनि रहेको छ। मेरो विचारमा अब यो भेहिकल जोन यो सर्टेन टाइम मात्रै होइन, सर्टेन ठाउँमा मात्रै होइन कि मेरो विचारमा अब केही महिना अथवा दिनपछि अब यसलाई एक्सपान्ड गरेर लाने भनेर टुरिज्म बोर्डले अब कुरा गरेको छ। अब तपाईँलाई थाहा छ ठमेल भनेको त एकदम कन्जेस्टिभ एरिया भयो भने।
हामीलाई त यो गरेको धेरै ठिक लागिरहेछ होइन, सकारात्मकै छ। हामी चाहिँ व्यापारीहरूलाई अब प्रदूषण थियो, धुलो थियो, तपाईँको अब टुरिस्टहरू भित्र छिर्नलाई क्रस गर्नलाई पनि धेरै गाह्रो थियो, भेहिकलहरूको धेरै समस्या थियो होइन। अब धेरै थोरै व्यापारमा थोरै असर गर्न सक्छ, धेरै साथीभाइहरूलाई त्यो समस्या पनि छ। जस्तै मलाई नै समस्या छ, अब गाडी पार्किङ तपाईँको चाहिँ नयाँ बजारमा गरेर आउनु परिरहेको छ होइन। तर पनि त्यो समस्याको बावजुद पनि अहिले जुन हाम्रो व्यापारको फलाउको लागि यो गभर्मेन्ट प्लस हाम्रो टुरिज्म बोर्डले जुन हिसाबमा काम गरिरहेछ त्यसमा चाहिँ हामी धेरै खुसी छौँ र यो काम गर्नुपर्छ भन्नेमा चाहिँ हाम्रो एकमत छ। यसले हामीलाई एकदम धेरै राम्रो इन्भाइरोमेन्ट भइरहेछ, आनन्द छ, तपाईँको घाइँघुइँ छैन, क्यारकुट छैन होइन। त्यसले गर्दा चाहिँ हामी धेरै सकारात्मक र धेरै धेरै यो कुरालाई चाहिँ अझै सकिन्छ भने होल ठमेललाई नै होइन व्यवस्थित गर्दै हुनुहुन्छ। जस्तै अब यति तिनवटा रोड बन्द गर्दा नै ठमेलमा भेहिकलहरूको अन्त पनि धेरै कम भइरहेछ, हामीले देखिरहेछौँ, हामी हिँडिरहेछौँ होइन। त्यसमा पनि अझै पनि अब सबै ब्लक गरेर यो ठमेललाई चाहिँ फ्री स्ट्रिट जोन होइन, जस्तै फ्री भेहिकल जोन बनाउन सक्यो भने हामीलाई धेरै गर्व लाग्छ। हामी आज 16 वर्ष भयो बिजनेस गरेको होइन, अहिले यस्तो शान्त चाहिँ हामी कहिले पनि देखिएको थिएन कि।
सवारी साधन निषेध गरिएको अत्यन्तै राम्रो छ। धुलो धुवाँ र टुरिस्टहरू पनि फ्रीली सडकमा हिँड्न पाउँछ, सामान हेर्न पाउँछ।
संसारको कुनै पनि ठाउँमा टुरिस्ट एरियामा, बिजनेस एरियामा भेहिकल्स नो भेहिकल्स नै हुन्छ, भेहिकल्स प्रवेश गर्न निषेध नै गरिन्छ। त अहिले ठमेलले सुरु गरेको छ, यो गर्न अत्यन्तै आवश्यकता र राम्रो काम भइरहेछ। यद्यपि अब हामी रेस्टुरेन्ट व्यवसायीहरूलाई समस्या छ, जस्तो अब मैले ग्यास ल्याउनु पर्यो, मेरो ग्यासको गाडी रोक्न पाउँदिनँ, पानी ल्याउनु पर्यो, मैले बियर झार्नु पर्यो, मैले खाद्यान्न झार्नु पर्यो, त्यो मेरो व्यक्तिगत समस्या कुरा हो। यो त राज्यले गर्न खोजेको कुरामा हामीले सहयोग गर्नुपर्छ र अब त्यो कारणले गर्दा एकदम यो सकारात्मक पक्ष छ, यसलाई हामीले सबैले सहयोग गर्नुपर्छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले निषेधित सडकमा सवारी साधनको प्रवेश रोक्न प्रहरी नै खटाएको छ, तर प्रहरीले पार्किङ स्थलको व्यवस्था गर्नतर्फ भने पहल गरेको छैन। साताको चौथो दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आएको छ। मंगलबार 0.66 अङ्कले घटेको परिसूचकमा बुधबार 13.92 अङ्कको गिरावट आएको हो। कारोबार सुरु भएदेखि नै ओह्रालो लागेको बजारमा होटल र व्यापार बाहेकका समूहले परिसूचक 1553.72 अङ्कमा ओह्रालेका हुन्। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 36.73, उत्पादनमूलक समूहको परिसूचक 19.81, जलविद्युत समूहको परिसूचक 28.38 र वाणिज्य बैंक समूहको परिसूचक 11.7 अङ्कले घटेको छ। विकास बैंक समूहको परिसूचक 11.94 अङ्कले ओह्रालो लागेको दिन व्यापार समूहको परिसूचक 11.73 तथा होटल समूहको परिसूचक 31.35 अङ्कले बढेको छ। परिसूचकमा गिरावट आएको दिन कारोबार रकममा भने सामान्य सुधार आएको छ। बुधबार 47 करोड 10 लाख 27 हजार रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम मंगलबारको तुलनामा 11 लाख रुपियाँले बढी हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको 3 महिनामा जम्मा 10% बजेट खर्च, पूँजीगत बजेट 16 अर्ब 37 करोड भन्दा बढी खर्च भएन। लक्ष्य अनुसार राजस्व संकलन हुन सकेन। 3 महिनामा 1 खर्ब 46 अर्ब राजस्व उठ्यो। घरजग्गाको कारोबारमा शिथिलता।
र ठमेलमा सवारी साधनलाई निषेध गरिएकोमा पर्यटन व्यवसायी खुशी। सबै सडकमा सवारी निषेध गर्न माग। पार्किङ स्थलको व्यवस्था नगरिएकोमा सर्वसाधारणलाई सास्ती। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।